राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो नानु?
राम्रो।
नानु रोएको हो कि क्या हो? हो? के कुराले रुवायो तिमीलाई त्यसरी?
बितेको।
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
के मन पर्यो तपाईँहरूलाई फिल्मको?
स्टोरी, डाइरेक्सन
एकदमै राम्रो, एकदमै।
तपाईँको त आँखामा आँसु छ त।
छ त, अब म फिल्मै त्यस्तै थियो।
के कुराले छोयो?
अब फिल्मको के अरे सब्जेक्टै म्याटर एकदमै राम्रो छ के।
एज एन एक्टर चाहिँ आफूले गरेको कामदेखि चाहिँ यसरी मैदानमै उत्रिँदाखेरि त डेफिनेटली डर नै लाग्छ होइन। आज बल्ल मुभी रिलिज भयो अनि वेदर पनि यस्तो छ, सोजहरू ठिकै ठिकै मात्र छन्। अडियन्सलाई भेटिराख्दाखेरि जुन प्रतिक्रिया पाएको छु त्यसले गर्दाखेरि चाहिँ खुसी लागिरहेछ अनि टिम एकदमै आशावादी छौँ हामीहरू। आशा गर्छौँ यो आम नेपालीकै कथा भएको भएर सबै नेपालीहरूले चाहिँ चलचित्र हेर्न आउनुहुनेछ अनि हेर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अनि म आफै पहिलेदेखि नै यो चलचित्र चाहिँ एक लेभलको बन्छ है, अनि म यसमा चाहिँ जोडिनै पर्छ भन्ने त्यो पहिले आफूले सोचेको भएर पनि कता कता जसरी चाहिँ सोजहरू पाइरहेछौँ, जसरी चाहिँ हामी दर्शकहरूसँग भेटिरहेछौँ, त्यसले गर्दा चाहिँ अलिक नराम्रो चाहिँ लागिरहेछ। तर अब त्यही हो, आश गर्न बाहेक केही सक्दैनौँ हामीले। अनि तपाईँहरू सबैजनाको सपोर्ट चाहिन्छ अनि thank you very much. तपाईँहरू चाहिँ यति बेला हामीसँग खटिएर यहाँ अहिले बसिदिनु भएको छ होइन। यसरी नै तपाईँहरूले निरन्तर हामीलाई साथ दिनुभयो अनि पोजिटिभ न्युज चाहिँ मजासँग चाहिँ के अरे आफ्नो साइटबाट चाहिँ पोस्ट गरिदिनु भयो, बुस्ट गरिदिनु भयो भने चाहिँ परान जस्ता चलचित्रहरू चाहिँ दर्शकमा पुग्छन्। तपाईँहरूबाट चाहिँ म त्यही नै सहयोग चाहन्छु अनि फेरि पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
अहिले हामीले दुईवटा हल भिजिट गऱ्यौँ। त्यो गर्दाखेरि जति पनि फिल्म सकिने बित्तिकै हामीले दर्शकहरूलाई वाच गर्दाखेरि, क्लोजली वाच गर्दाखेरि चाहिँ सबैजनाको चाहिँ भक्कानेर रोइरहनु भएको थियो। त्यहाँ केही हामीले सोध्न सक्ने, बोल्न सक्ने केही थिएन। एकजना आमा यसरी आएर टाँसिनु भयो कि उहाँले चाहिँ, मैले पनि आफ्नो आँसु थाम्न सकिनँ। हुन त म फिल्म त हेरिरहेको थिइनँ होइन, फिल्म सकिसकेपछि दर्शकहरूको प्रतिक्रिया हेर्न मात्रै गएको हो होइन, तर पनि म फेरि एकचोटि रोएँ। अनि अब दर्शकहरूले जुन किसिमले माया दिइरहनु भएको छ होइन, जसरी बाहिर निस्केर भनिरहनु भएको छ नि, हामीले जे फिल्म बनायौँ असाध्यै राम्रो छ तपाईँहरूको फिल्म, तपाईँहरूलाई सफलताको शुभकामना भनिरहनु भएको छ। अब वर्ड अफ माउथले पनि अब अरू दिनहरूमा, कमिङ दिनहरूमा चाहिँ डेफिनेटली हलहरू चाहिँ फुल भरिनेछ र दर्शकहरूले आफ्नो कथा हेर्नको लागि चलचित्र हलमा अवश्य आउनुहुनेछ भन्ने आशा गरेँ।
एज एन एक्टर चाहिँ आफूले गरेको कामदेखि चाहिँ यसरी मैदानमै उत्रिँदाखेरि त डेफिनेटली डर नै लाग्छ होइन। आज बल्ल मुभी रिलिज भयो अनि वेदर पनि यस्तो छ, सोजहरू ठिकै ठिकै मात्र छन्। अडियन्सलाई भेटिराख्दाखेरि जुन प्रतिक्रिया पाएको छु त्यसले गर्दाखेरि चाहिँ खुसी लागिरहेछ अनि टिम एकदमै आशावादी छौँ हामीहरू। आशा गर्छौँ यो आम नेपालीकै कथा भएको भएर सबै नेपालीहरूले चाहिँ चलचित्र हेर्न आउनुहुनेछ अनि हेर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अनि म आफै पहिलेदेखि नै यो चलचित्र चाहिँ एक लेभलको बन्छ है, अनि म यसमा चाहिँ जोडिनै पर्छ भन्ने त्यो पहिले आफूले सोचेको भएर पनि कता कता जसरी चाहिँ सोजहरू पाइरहेछौँ, जसरी चाहिँ हामी दर्शकहरूसँग भेटिरहेछौँ, त्यसले गर्दा चाहिँ अलिक नराम्रो चाहिँ लागिरहेछ। तर अब त्यही हो, आश गर्न बाहेक केही सक्दैनौँ हामीले। अनि तपाईँहरू सबैजनाको सपोर्ट चाहिन्छ अनि thank you very much. तपाईँहरू चाहिँ यति बेला हामीसँग खटिएर यहाँ अहिले बसिदिनु भएको छ होइन। यसरी नै तपाईँहरूले निरन्तर हामीलाई साथ दिनुभयो अनि पोजिटिभ न्युज चाहिँ मजासँग चाहिँ के अरे आफ्नो साइटबाट चाहिँ पोस्ट गरिदिनु भयो, बुस्ट गरिदिनु भयो भने चाहिँ परान जस्ता चलचित्रहरू चाहिँ दर्शकमा पुग्छन्। तपाईँहरूबाट चाहिँ म त्यही नै सहयोग चाहन्छु अनि फेरि पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
धेरै रुनुभयो, प्रकृतिले पनि दर्शकहरूलाई साथ दियो हो होइन। अनि मैले चाहिँ खासमा जति बोल्ने 14 गते बोलिसकेको छु, चलचित्र मार्फत बोलिसकेको छु, हाम्रो टिमले बोलिसकेका छौँ। अब धेरै कुराहरू दर्शकले बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले सधैँ एउटै कुरा फेरि पनि दोहोऱ्याउने गर्छु, यो एउटा लेखकको कथा होइन, यो निर्देशकको कथा होइन, यो तपाईँको कथा हो। दर्शकले आफ्नो कथा हलभित्र बसेर हेर्नको लागि चलचित्र परान हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै, न बढाइ चढाइ नगरिकन, नराम्रो लागे नराम्रो, राम्रो लागे राम्रो, सामाजिक सञ्जालमा लेखिदिनु होला। त्यति नै एकदमै अनुरोध गर्न चाहन्छु। त्यही हो, आफ्नो कथा हेर्नुहोस् र जे अनुभव गर्नुहुन्छ, जे अनुभूति गर्नुहुन्छ त्यो नै लेखिदिनुहोस् भनेर।
दर्शकलाई रुवाउनको लागि सिनेमा बनाएको चाहिँ पक्कै पनि होइन। हामीले सिनेमा र दर्शकको मन छुनको लागि, मन छोस् भन्ने हिसाबले बनाएको हो। र आज जति पनि हामीले दर्शकहरूको प्रतिक्रिया पाएका छौँ, जसले हेर्नुभएको छ, हिजो प्रिमियरमा हेर्नुहुने, आज दर्शक भएर जतिजना दर्शक आउनुभएको छ उहाँहरूले हेर्नुभएकोमा सबैजनाले एउटै कुरा गर्नुभएको छ, मन छोयो, मेरो त मन छोयो, म भित्रैबाट रोएँ, यो त मेरो बुवालाई सम्झायो, मलाई गाह्रो भयो भनेर भनिरहनु भएको छ। अघि भर्खरको सोमा मैले एउटा 10 वर्षको बच्चीलाई रोएको देखेँ, भक्कानो छोडेर रोइरहेको थियो। सायद उसलाई रुनलाई सिकाउनु पनि पर्ने थिएन होला, तर त्यो संवेदना जुन बोकेको छ सिनेमाले, त्यसले उसलाई छोएको, उसको मनलाई छोएको। म त्यसमा अत्यन्तै खुसी छु। कतिवटा मनलाई छुन सक्छ, कतिजनाले यो सिनेमा हेर्नुपर्छ भनेर सोच्नुहुन्छ, त्यो अलग पाटो हो। हामीलाई सोजको पनि त्यति धेरै कम्प्लेन छैन। अफकोर्स सोजको टाइमिङहरू हेर्दाखेरि 7 बजे बिहान, 8:30 बजे बिहानको सोजहरू छ, जसमा दर्शकहरूलाई आउनलाई एका बिहानै आउनको लागि अप्ठ्यारो छ। हामीले बिस्तारै हेर्दै गइरहेका छौँ, इभिनिङको सोजहरू बिस्तारै प्याक हुँदै भएको छ आज, भोलिको लागि पनि त्यस्तै नै देखिरहेको छ। सो मलाई के आशा छ भने दर्शकहरूले यसलाई एउटा जेन्युन इमान्दार एफर्ट भएको छ र नेपालीपनको नेपाली कथा, नेपाली कलाकारले जीवन्त अभिनय गर्न सक्छन् र अभिनय अभिनय देखिँदैन, अभिनय रियालिटी देखिन्छ भनेर हेर्न चाहनुहुन्छ। जुन मैले पहिला पनि कम्प्लेन सुनिरहेको छु कि नेपालको अभिनय अलिकति लाउड हुन्छ, अलिकति फरक हुन्छ भनेर, यो चलचित्र हेर्दै गर्दा तपाईँहरूले कहीँ पनि कसैले अभिनय गरेको फिल गर्नुहुन्न। सबैले आफ्नो तर्फबाट यस्तो जीवन्त क्यारेक्टर जिउनु भएको छ, बाँच्नु भएको छ सिनेमाभित्र कि हामीलाई लाग्छ यो त साँच्चीकै भएको घटना हो। र सायद यो घटना तपाईँले हेर्दै गर्दा, दर्शकले हेर्दै गर्दा साँच्चीकै मेरो घरको, मेरो भाइको, मेरो काकाको, मेरो मामाको कथा भनेर हेर्नुहुन्छ। र यो कुनै पनि बुनेको कथा होइन, यो देखेको भएको र अब तपाईँहरूले हेर्नुहुने कथा हो। म आशा गर्छु दर्शकहरूले हामीलाई माया दिनुहुन्छ। परान भनेका छौँ, तपाईँहरू हाम्रो लागि परान हो, त्यसैले यसलाई माया गरिदिनुहोस्, किनकि यो पहिलो प्रयास हो। राम्रो प्रयासलाई तपाईँहरूले प्रोत्साहित गरिदिनु भयो भने यस्ता राम्रा प्रयासहरू निर्देशकको तर्फबाट, कलाकारहरूको तर्फबाट र हामी निर्माताहरूको तर्फबाट बारम्बार हुनेछ। र हाम्रो सधैँ विश्वास के छ भने नेपाली चलचित्र जगत, नेपाली सिनेमाले अन्तर्राष्ट्रिय जगतमा पनि हामी पनि सक्षम छौँ, हामी पनि गर्न सक्छौँ भनेर देखाउने बेला आएको छ र हामी त्यसमा एउटा सानो इँटा थप्नको लागि तयार छौँ।
ओके, र देशभरिबाट कस्ता खालको प्रतिक्रिया तपाईँले जस्तो भ्यालीभित्रको त हामीले कभर गर्न सक्नु भएको छौँ, भ्यालीभन्दा बाहिर कुराकानी।
भ्यालीभन्दा बाहिर पनि जसले जसले हेर्नुभएको छ उहाँहरूले स्वतःस्फूर्त रूपमा अर्ग्यानिकली सामाजिक सञ्जालमा आफ्नो मनको बह पोख्नु भएको छ। थुप्रै स्क्रिनसट्सहरू हामीले हेरिरहेका छौँ, उहाँहरूले गर्नुभएको, पोस्ट गर्नुभएको हेऱ्यो भने साँच्चीकै मन छुने खालका उहाँहरूका भावहरू छन्। एकजनाले केही भन्न सक्दिनँ सरी भनेर परानको पोस्टर राख्नु भएको छ, होइन? सिनेमा हेरेँ म केही भन्न सक्दिनँ भन्नुभएको छ, स्पिचलेस, होइन? त्यो सिचुएसनमा कसैलाई पुऱ्याउन सकेको छ सिनेमाले भनेदेखि साँच्चीकै सिनेमाले मन छोएको छ। बाहिर पनि जतिजनाले हेर्नु भएको छ, थुप्रैले हेर्नु भएको छैन, थुप्रैले थाहा पनि पाउनु भएको छैन, थुप्रैले के होला र यो परान भनेर सोचिरहनु भएको छ। तर परान एउटा सरप्राइज प्याकेज हो। म यति भन्न चाहन्छु, तपाईँहरू हलमा गएर हेर्नुभयो भने तपाईँले आफ्नो 3 घन्टा सदुपयोग भयो भनेर सोच्नुहुन्छ, तपाईँहरूले दुरुपयोग भनेर सोच्नुहुन्न। त्यसैले हलमा गएर नेपाली चलचित्र यो परानलाई माया गरिदिनुहोस्, एकपटक हेरिदिनुहोस् र जे लाग्छ आफूलाई जस्तो लाग्छ त्यही मात्रै भन्नुहोला, बढाइ चढाइ पनि गर्नु पर्दैन। तपाईँलाई जस्तो फिल हुन्छ त्यही नै साथीभाइलाई सामाजिक सञ्जालमा लेखिदिनु भयो भने त्यसले अरूलाई पनि प्रेरित गर्ला।
अन्जनाजीले अन्तिममा जस्तो एकजना चाहिँ अघि 40 वर्षपछि फिल्म हेर्न आउनुभएको दाइ भेट्यौँ हामीले, सोध्यौँ पनि, उहाँलाई चाहिँ छोरीले लिएर आउनु भएको थियो अरे क्या। यस्ता यस्ता अडियन्स नै हो तपाईँको टार्गेट भनेको, छोरीले छोराले होइन लिएर आओस्, बाबाले छोराले लिएर आओस्, यसरी यस्तो देख्दाखेरि 40 वर्षपछि कोही व्यक्तिले नेपाली फिल्म परान हेर्न लागेको छ, कस्तो लागेको छ तपाईँलाई आफ्नो फिल्म? तपाईँ 40 वर्षपछि भएको छन्, कोही फ्यामिली नै बोकेर आइरहनु भएको छ, कोही खासै नेपाली फिल्मै नहेर्ने खालको, इङ्ग्लिस मात्रै हेर्ने खालको, अथवा नेपाली पनि कम बोल्ने अडियन्सहरू पनि यहाँ आउनु भएको छ कि?
हजुर हजुर, पक्कै पनि खुसी लाग्छ त्यो कुराहरू देखेर होइन। उहाँहरू जस्तो अडियन्स दर्शकहरू आएर हलसम्म आएर चलचित्र हेर्दा चाहिँ एकदमै खुसी लाग्छ, किनभने परान चलचित्र चाहिँ एउटा मात्र जेनेरेसनको लागि, एउटा मात्र वर्गको लागि टार्गेट गरेर बनाएको चलचित्र होइन क्या। यो चाहिँ आम नेपाली, सारा नेपालीको, देशमा बस्ने, देश बाहिर बस्ने सबैजनाको लागि टार्गेट गरेर बनाएको। यहीँ बस्ने पनि कतिजनालाई त्यो कुराहरू आमा बुवाबाट टाढा बस्नु भएको छ, सबैजनालाई रिलेट गर्छ त्यो कुराहरू, आम जनताकै लागि बनाएको भएर चाहिँ मलाई चाहिँ अझ एकदमै नै आफ्नो फर्स्ट मुभीदेखि नै बुढो बाआमाहरू आएर फिल्म हेरिदिँदा चाहिँ एकदमै ब्लेस्ड फिल हुन्छ। अनि तपाईँलाई भनिराख्दा मैले चाहिँ भेट्न पाइनँ र सिट मिस भयो जस्तो भयो।
यस्तो खालका अडियन्स चाहिँ हरेक दर्शक
मलाई एउटा कुरा भन्नु मन लागेको, हिजो तपाईँहरूले प्रिमियरमा याद गर्नुभयो होला, हामीले अलिकति नियम फरक गरेका थियौँ। हलभित्र गएर भाषण गर्ने या तपाईँहरूले खिच्ने, हामीले बोल्ने काम गरेनौँ। त्यो नगर्नुको पछाडिको कारण तपाईँहरू पनि हाम्रो दर्शक हो। मिडियाकर्मी साथीहरू जतिजना पनि हुनुहुन्छ सबैलाई हामीले दर्शकको रूपमा हेरेर तपाईँहरूलाई राखेर सिनेमा देखाउनुको उद्देश्य के थियो भने तपाईँहरूले मनबाट फिल गर्नुहुन्छ कि हुँदैन, र यदि तपाईँहरूले मनबाट फिल गर्नुभएको छ भने हामी चाहिँ सफल भयौँ भन्न ठान्छौँ।
कुरा मन परेन, लाइट अफ भयो क्या।
र तपाईँहरूको पनि हिजो भावना हामीले देखेका थियौँ, सिनेमा सकिँदै गर्दा कसैको आँखा टल्पलाएको, कसैको आँखाबाट आँसु झरेको देखेका थियौँ र त्यसैले गर्दा तपाईँहरूलाई छुन सकेको छौँ, जो सधैँ तपाईँहरू क्यामेरा पछाडि बसेर अरूको कुरा सुन्नुहुन्छ, तर हामीले हिजो हाम्रो कथा तपाईँहरूलाई सुनाउने प्रयास गऱ्यौँ र अलिकति सफल भयौँ जस्तो लाग्छ। आशा गरौँ त्यो कुराले अरूलाई पनि छुन्छ।
एकदमै राम्रो, एकदमै
तपाईँको त आँखामा आँसु छ त दाइ,
छ त। अब म फिल्मै त्यस्तै थियो।
के कुराले छोयो?
अब फिल्मको के अरे सब्जेक्टै म्याटर एकदमै राम्रो छ के है।
कसलाई मिस गर्नुभयो जस्तो फिल्म?
हजुर,
एज एन एक्टर चाहिँ आफूले गरेको कामदेखि चाहिँ यसरी मैदानमै उत्रिँदाखेरि त डेफिनेटली डर नै लाग्छ होइन। आज बल्ल मुभी रिलिज भयो अनि वेदर पनि यस्तो छ, सोजहरू ठिकै ठिकै मात्र छन्। अडियन्सलाई भेटिराख्दाखेरि जुन प्रतिक्रिया पाएको छु त्यसले गर्दाखेरि चाहिँ खुसी लागिरहेछ। अनि टिम एकदमै आशावादी छौँ हामीहरू, आशा गर्छौँ यो आम नेपालीकै कथा भएको भएर सबै नेपालीहरूले चाहिँ चलचित्र हेर्न आउनुहुनेछ अनि हेर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अनि म आफै पहिलेदेखि नै यो चलचित्र चाहिँ एक लेभलको बन्छ है, अनि म यसमा चाहिँ जोडिनै पर्छ भन्ने त्यो पहिले आफूले सोचेको भएर पनि कता कता जसरी चाहिँ सोजहरू पाइरहेछौँ, जसरी चाहिँ हामी दर्शकहरूसँग भेटिरहेछौँ, त्यसले गर्दा चाहिँ अलिक नराम्रो चाहिँ लागिरहेछ। तर अब त्यही हो, आश गर्न बाहेक केही सक्दैनौँ हामीले। अनि तपाईँहरू सबैजनाको सपोर्ट चाहिन्छ। अनि thank you very much, तपाईँहरू चाहिँ यति बेला हामीसँग खटिएर यहाँ अहिले बसिदिनु भएको छ होइन। यसरी नै तपाईँहरूले निरन्तर हामीलाई साथ दिनुभयो अनि पोजिटिभ न्युज चाहिँ मजासँग चाहिँ के अरे आफ्नो साइटबाट चाहिँ पोस्ट गरिदिनु भयो, बुस्ट गरिदिनु भयो भने चाहिँ परान जस्ता चलचित्रहरू चाहिँ दर्शकमा पुग्छन्। तपाईँहरूबाट चाहिँ म त्यही नै सहयोग चाहन्छु अनि फेरि पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
बबाल बबाल एकदम बबाल, ए धेरै कुरा राम्रो लाग्यो।
के कुराले त्यस्तो बबाल लाग्यो हजुरलाई? हजुर, कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो दाजु,
एकदमै दामी छ, एकदम दामी छ, एकदम राम्रो छ,
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम रुन मन लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ मुभी, राम्रो लाग्यो।
रुनु भयो कि भएन?
एकदम धेरै इमोसनल भयो धेरै।
कस्तो लाग्यो सरलाई?
एकदम राम्रो छ।
दाजु कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई? हजुर त स्टार्टिङदेखि अहिलेसम्म रुइरहनु भयो भन्ने सुनेको थिएँ मैले बाहिर। कस्तो लाग्यो आमा?
आमा, यो फिल्म हेर्दा कसलाई सम्झिनु भयो? कसलाई सम्झिनु भयो फिल्म हेर्दाखेरि? कसलाई सम्झिनु भयो?
बाला सम्झे।
ए बालाई सम्झिनु भयो।
कस्तो लाग्यो?
राम्रो। कस्तो लाग्यो?
त्यही त मैले त्यही हेरेर आएको थिएँ।
आँखा रसायो है हजुरको पनि? कसलाई सम्झिनु भयो भन्नुहोस् त फिल्म हेर्नु बढी?
मैले चाहिँ मेरो ड्याडी र ससुरा।
ए बाहिर हुनुहुन्छ र?
यहीँ हुनुहुन्छ। यहीँ भए पनि।
हजुर त पुरै अहिले पनि स्टिल पुस्दै आँखा।
ठिक छ, फ्यामिली राम्रो छ,
राम्रो छ, यो कडा बनेको आएको एकदम एकदम
राम्रो छ है? साँच्चै हो नि हैन?
कस्तो भयो लाग्यो?
आमा कस्तो लाग्यो? राम्रो छ?
एकदम धेरै राम्रो छ।
राम्रो छ?
हजुर हजुर। बच्चाहरू बाहिर गएको कुरा।
हजुरको बाहिर हुनुहुन्छ?
हाम्रो बच्चाहरू।
अलिअलि के कुराले बढी छुँदो रहेछ? अहिलेको युथहरू चाहिँ आफ्नो बुवा मम्मीलाई छोडेर विदेश जानुहुन्छ नि त, त्यो चाहिँ एकदमै उहाँहरूले चाहिँ हेर्नै नै पर्ने छ क्या। Thank you.
कस्तो लाग्यो?
एकदम बाबा।
कस्तो रुवाएको हामी त अनि
लाग्यो लाइक यो फिल्म हेर्दाखेरि?
रोएँ पनि।
कसलाई सम्झिनु भयो?
फ्यामिलीलाई सबैलाई एकदम रोएँ म त।
यो फिल्म हेरिराख्दाखेरि आफ्नो बुवाले भनेको केही कुरा याद आयो? के कुरा?
आएर रोएँ। जस्तै मलाई बाबाले जुन गर्नुभएको थियो नि त्यस्तै।
कस्तो लाग्यो त्यसो भए?
भेरी नाइस मुभी, एकदमै राम्रो।
कस्तो लाग्यो
भेरी नाइस।
कस्तो लाग्यो?
राम्रो लाग्यो, रुवाउने छ स्टोरी।
कस्तो राम्रो लाग्यो?
स्टोरी धेरै रुवाउने छ, सबै सिम्पल राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
Good movie.
तपाईँको आँखामा आँसु देखिरहेको छ।
ए होइन, मेरो आइज ड्राई छ कि धेरै। होइन, एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो? के कुराले बढी छोयो फिल्मको?
कस्तो लाग्यो हजुर?
एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
तपाईँ त भावुक भएर निस्किरहनु भएको छ क्या?
लास्टमा
एकदम राम्रो छ फिल्म, हेर्न लायक छ, सबैले हेर्नु होला। एकदम राम्रो छ, बवाल छ। हजुर धेरै राम्रो स्टोरी छ क्या, मन छोने स्टोरी छ।
के चिज राम्रो लाग्यो?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुर? त पुरै
रोएर गाह्रो भइरहेछ। कस्तो लाग्यो?
पारिवारिक छ।
Thank you. दाजुलाई कस्तो लाग्यो?
एकदम heart touching. New generation must watch it.
हेर्नुपर्छ है।
Yes, really.
आमा कस्तो लाग्यो
फिल्म तपाईँलाई?
राम्रो लाग्यो।
के कुरा मन पर्यो फिल्मको?
सबै मन पर्यो, फ्रम स्टार्टिङ टु एन्डसम्म सबै।
हजुरलाई?
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो सर?
फिल्म राम्रो छ, राम्रो
राम्रो छ है। धेरैले अब कतिपयले भन्छ नि नेपाली फिल्म राम्रो बन्न सकेका छैनन् भन्दैन, अब त्यसको लागि यो बेस्ट छ।
राम्रै छ, स्टोरी नयाँ होइन, तै पनि देखाउनु भएको राम्रो छ होइन। एन्डिङ पनि अब सोचे भन्दा चाहिँ अलिकति राम्रो छ, एन्डिङ गर्नुभएको छ, राम्रै छ। कङ्ग्रेट्स तपाईँ।
सर कस्तो लाग्यो पराना film?
It is a contemporary and it's a mirror to us. It's just a mirror, no?
We are missing our son, actually.
कहाँ हुनुहुन्छ?
US.
अब यो फिल्म हेरेर बोलाउने सोच छ कि छैन तपाईँ?
It depends on his choice. We can't force him. We have to.
उता पनि
रिकमेन्ड गर्नुहुन्छ?
Yeah, of course. They have to watch.
Everyone should watch. तपाईँहरूलाई चाहिँ अब नेपाल नै बस्नु मन छ कि छोराछोरी उता गएर बस्नु मन छ?
No, we are here for Nepal. We love our country.
We have heard, no?
She is still waiting. We have to bring her up to be in Nepal maybe. So maybe Nepal will be a country to live for our new future generation.
बुढेसकालमा एक्लै हुन्छु भन्ने लाग्दैन फिल्म हेरे जस्तो?
No growing old. We are always young.
Thank you.
God bless you.
Thank you.
म चाहिँ के के पहिलेदेखि फ्यान हो, त्यही भएर आएको थिएँ। अनि काकु दीपक आचार्य चाहिँ अब पहिलेदेखि सिरियलबाटै देखिरहेको मान्छे हो नि त, अनि त्यही भएर पनि उहाँको सिनेमामा चाहिँ कस्तो हुन्छ भन्ने हेर्न मन थियो। ओभरअल राम्रै लाग्यो। अनि निर शाह त अब लेजेन्डै हो, उहीँ रहेछ मेन रोलै। त्यति नै।
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो?
कस्तो लाग्छ? त भन्नुहुन्छ एकछिन।
एक्टिङ सब मन।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो, बवाल।
के कुरा मन पर्यो फिल्मको? के कुराले कतिको छोयो, टच गर्यो?
सबै राम्रो, सबै पार्ट। मेरो त छोराको फिल्म हो।
कतिको रुनुभयो फिल्महरू? कतिको आँसु झऱ्यो?
एकदम धेरै, सुरुदेखि नै अहिलेसम्म।
ओके, कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो होइन। अहिले वर्तमानमा जे भइरहेको छ सोसाइटीमा त्यो एकदमै राम्रो देखाएको छ सबैले। एकचोटि
रुनुभयो तपाईँको? के कुराले रुवायो तपाईँलाई त्यस्तो? टच गर्यो आफ्नो फ्यामिलीसँग केही कुरा त्यस्तो?
के भएको थियो?
होइन, त्यो यो सोसाइटीमा अहिले जुन त्यस्तो भइरहेछ नि त, सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
के सम्झिनु भयो फिल्म?
होइन,
बुवालाई कति सम्झिनु भयो फिल्म? कस्तो लाग्यो?
धेरै राम्रो छ, भाव बिहोल बनायो अहिलेको देशको अवस्था।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो छ।
के कुरा मन परेछ तपाईँहरूलाई?
यसमा अहिलेको रियलिस्टिक।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो।
के मन पर्यो फिल्मको तपाईँहरूलाई? कस्तो लाग्यो सर फिल्म?
राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रै छ मुभी।
के कुरा मन पर्यो?
यस्तो लाइक के भन्छ, लाइक हामीहरू सबै परिवारहरूसँगै बस्नुपर्छ, लाइक एकअर्कालाई सहयोग र त्यस्तो लाइक एक आपसमा सँगै बस्नुपर्छ भनेर।
पछि विदेश जाने सोच छ कि छैन? जाने
जाने सोच छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
के कुरा मन पर्यो
Thank you very much. Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
मैले राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँहरूलाई फिल्मको?
हजुर, बाहरूले भनेको कुरा रियलमा देख्न पाएँ, त्यही खुसी लाग्यो। बाले भन्नुहुन्थ्यो पहिला मेरो छोरालाई नपठाउनु भन्नुहुन्थ्यो, आज त्यही कुरा देख्न पाएँ, खुसी लाग्यो।
कस्तो लाग्यो म्याम?
So touching.
के मन पर्यो फिल्मको? नानु रुँदैछ क्या हो?
एकदमै इमोसनल मुभी, एकदमै सारङ्गी भन्दा पनि बेटर, एकदमै राम्रो
हो। सर तपाईँलाई के कुरा मन पर्यो?
एकदम राम्रो छ, समसामयिक छ होइन, अहिलेको देशमा भइरहेको कुराहरूलाई देखाएको छ। वैदेशिक विदेशमा कसरी मान्छेहरू आकर्षित भइरहेका छन्, परिवार कसरी बिछोडिरहेको छ, त्यो कुराहरू राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। परिवारको बिछोड कस्तो हुँदो रहेछ भन्ने देखियो। अनि अमेरिकाको लाइफ, काठमाडौँको लाइफ र गाउँको लाइफ कस्तो रहेछ भनेर।
तपाईँको छोराछोरी बाहिर छन् कि यहीँ छन्?
मेरो छोरी यहीँ छ, मेरो छोरा माथि पुग्यो है।
म अमेरिकामा बस्थेँ, I came back for the family.
छोडेर आउनुभएको तपाईँले?
यस।
मम्मीको लागि, परिवारको लागि?
कस्तो लाग्यो दिजूहरू भनिदिनुहोस् फिल्म पराना हेरेर आउनु भएको छ?
एकदमै एकदमै।
धेरैले राम्रो राम्रो भन्नुहुन्छ होइन, के चाहिँ राम्रो रहेछ ल भनिदिनुहोस् त।
एकदम एकदम टचिङ, त्यो एकदम रियालिटी। अनि हाम्रो बाबा एकदम त्यो भोगिरहनु भएको छ कि मेरो बाबा मम्मी एकदम त्यो भोगिरहेको कुरा हो। एकदम त्यो एकदम मिस भयो एकदमै।
सबैले हेर्नुपर्छ त्यसमा यो फिल्म?
हेर्नुपर्छ, सबैजनाले हेर्नुपर्छ यो मेरो त हस्बेन्ड बाहिर हुनुहुन्छ, एकदम मिस भयो।
एकचोटि आएर हेरिदिनु होला।
ल बोलाउनु पर्यो, अब फिर्ता गर्नु पर्यो। सरलाई कस्तो लाग्यो?
एकदम हार्ट टचिङ छ है, धेरै राम्रो छ। ल एकदम शुभकामना है।
के भन्छ, समसामयिक फिल्म चाहिँ राम्रो लाग्यो। अर्को कुरा चाहिँ मेरो छोरीले कर गरेर लिएर आएको 40 वर्षपछि मैले
कहाँ हुनुहुन्छ छोरी चाहिँ? गइसक्नु भयो?
गइसकेछ। 40 वर्षपछि मैले फिल्म हेर्दैछु।
40 वर्षपछि? कस्तो लाग्यो भने 40
राम्रो लाग्यो। एक्टिङ पनि राम्रो छ, निर्देशनहरू पनि राम्रो छ, ठाउँ पनि छ।
हजुरलाई कस्तो लाग्यो?
छोरी रुँदैछन् क्या हो?
छोरी रुँदैछ मेरो, एकदम हार्ट टचिङ। अहिलेको परिवेशसँग, हाम्रो गाउँको परिवेशसँग मिल्दोजुल्दो। मेरो सजेसन सबैले एकचोटि हेर्नुहोस्।
नानु किन रुनु भएको?
रुवायो त्यसरी?
टेल समथिङ बाबा।
के कुराले रुवायो तिमीले?
फिल्म हो, नरुनुहोस्।
ल ऊ बाहिर कलाकार आउनुहुन्छ, त्यहाँ भेट्न अनि खुसी
त्यहाँ बाहिर हुनुहुन्छ है आमाहरू। कस्तो लाग्छ?
रियलिस्टिक होइन, मिरर अफ the society. अनि त्यस पछाडि अहिलेको लागि जुन हामी सिचुएसनमा छौँ नि, त्यो सिचुएसनमा चाहिँ एकदम राइट मुभी जस्तो लाग्यो, because everyone is should watch. त्यो connect to the family, connect to the country होइन, अनि हाम्रो अल भनौँ न भिलेज सिटी सबै। Thank you Ranjit सरहरूलाई कङ्ग्रेचुलेसन।
मस्ट वाच मुभी, एकदम राम्रो।
एकदम राम्रो। Thank you very much sir.
के कुरा
एकदम राम्रो लाग्यो। यसको चाहिँ कथावस्तुदेखि लिएर प्रेजेन्टेसन, कलाकारिताको चाहिँ जुन चाहिँ जुन प्रस्तुतिकरण त्यो छ, त्यो सबै नै एकदम राम्रो छ। हामीले इन्जोय गऱ्यौँ। एकपटक सबैले हेर्नुपर्छ यो सिनेमा चाहिँ है। Thank you sir.
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो, जस्ट इमोसनल एकदमै।
के सम्झिनु भयो फिल्म हेर्दाखेरि? बुवालाई कति सम्झिनु?
एकदमै।